नमस्कार, अनलाइन ड्रिम युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक मित्रहरूमा न्यानो अभिवादन। सदा चाहिँ आज पनि एउटा नयाँ विषय लिएर उपस्थित भइसकेको छु र आजको विषय चाहिँ रहेको छ युट्युब सर्ट्स सम्बन्धी नयाँ अपडेटको बारेमा। र यहाँलाई थाहा नहुन सक्छ, भर्खरै युट्युबले एउटा जानकारी सार्वजनिक गरिसकेको छ युट्युब सर्ट्स सम्बन्धी नयाँ नियम। तपाईहरुलाई म आफ्नो स्क्रिन पनि सेयर गर्न गइरहेको छु र मेरो स्क्रिनमा तपाईले देखिराख्नु भएको छ युट्युबले भर्खरै नै सार्वजनिक गरेको जानकारी। अबदेखि युट्युबमा 3 मिनेटसम्मको सर्ट्स भिडियो अपलोड गर्न सकिने भएको छ। 3 मिनेटसम्मको सर्ट्स भिडियो बनाउन सकिने भएको छ र यही अक्टोबर 15 2024 देखि 3 मिनेटसम्मको भिडियोलाई युट्युबले सर्ट्स हामीले सर्ट्सको रूपमा, सर्ट्स भिडियोको रूपमा अपलोड गर्न सकिने भएको छ। यसरी सर्ट्स हामीले आफ्ना कथाहरू भयो, सृजनशीलताहरू भयो, त्यसै गरी विभिन्न प्रकारका कलालाई पनि 3 मिनेटसम्मको छोटो भिडियोको रूपमा चाहिँ हामीले सर्ट्सको रूपमा युट्युबमा अपलोड गर्न सकिने भएको छ र युट्युबले यही अक्टोबर 15 2024 देखि मान्यता दिने भएको छ। अनि अर्को सूचना पनि त्यसैसँग जोडिएर आएको छ, 3 मिनेट लामा सर्ट्स सम्बन्धी मापदण्ड भनेको छ। र यो चाहिँ के रहेको छ भने युट्युबले अक्टोबर 15 2024 भन्दा अगाडि अपलोड गरिएका भिडियोहरूलाई चाहिँ 3 मिनेट वा 1 मिनेटभन्दा लामा भिडियो, 3 मिनेटभन्दा छोटा भिडियोहरूलाई चाहिँ लामा भिडियोको रूपमा राख्नेछन्, त्यही नियम लागू गर्नेछन् भने अक्टोबर 15 2024 भन्दा पछाडि अपलोड हुने 3 मिनेटसम्मका भिडियोहरूलाई चाहिँ सर्ट्सको रूपमा प्रयोग गर्न सकिनेछन्, सर्ट्सको फिडमा देखाउनेछन् युट्युबले। यसरी वर्गीकरण गरेको छ। 15 अक्टोबर 2024 पछि अपलोड गरिने भिडियोहरू भनेर दिएको यहाँनिर जानकारी हामीलाई दिएको छ। यो मितिमा वा यसपछि अपलोड गरिने स्क्वेयर वा भर्टिकल एस्पेक्ट रेसियो भएका 3 मिनेटसम्मका सबै भिडियोहरूलाई युट्युबमा सर्ट्सका रूपमा वर्गीकरण गरिनेछन्। यी भिडियोहरू सर्ट्सको फिडमा रहेको सर्ट्स बाट हुने आय बाँडफाँड गर्ने मोडेल अनुसार नै मोनिटाइज गर्न सकिनेछ भनेर यहाँनिर जानकारी दिएको छ। त्यसै गरी यो भिडियोहरू सर्ट्सको फिडमा रहेको सर्ट्सबाट नयाँ आय बाँडफाँड गर्ने मोडेल अनुसार मोनिटाइजेसन गर्न सकिन्छ भनेर युट्युबले जानकारी दिइसकेको छ। अब अर्को तलतिर फेरि त्यसैसँग गाँसिएको छ, 15 अक्टोबर 2024 अघि अपलोड गरेका भिडियोहरू के हुन्छन् भन्ने सम्बन्धी पनि यहाँनिर जानकारी दिएको छ। र यो मिति अघि अपलोड गरिएका सबै भिडियोहरू चाहिँ युट्युबका लामा खालका भिडियोहरूका रूपमा रहिरहनेछन् र यी भिडियोहरू वाच पेजमा विज्ञापन देखाएर लामा खालका भिडियोहरूको आय बाँडफाँड गर्ने मोडेल अनुसार अहिले चाहिँ मोनिटाइज गरिराख्न सकिन्छ भनेको छ। अनि त्यसै गरी युट्युबले 3 मिनटका सर्ट्स अपलोड गर्ने सम्बन्धमा पनि यहाँनिर के जानकारी दिएको छ भने, याद राख्नुहोस्, तपाईँले हाल युट्युब मोबाइल एपमा सर्ट्सको क्यामेरा प्रयोग गरी 3 मिनटको सर्ट्स बनाउन सक्नुहुन्न। युट्युबले चाहिँ के भनेको छ भने, तपाईँ हाल युट्युब मोबाइल एपमा सर्ट्सको क्यामेरा प्रयोग गरी चाहिँ 3 मिनटको सर्ट्स बनाउन सक्नुहुन्न। तर तपाईँ युट्युब स्टुडियोको डेस्कटपमा वा मोबाइल एपहरू प्रयोग गरी 3 मिनटसम्मको सर्ट्स भिडियो बनाउन सक्नुहुनेछ भनेर चाहिँ यहाँनिर जानकारी हामीलाई प्रष्ट रूपमा युट्युबले दिइसकेको छ। लौ त मित्रहरू, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई लागेका मनका कुराहरू अवश्य पनि कमेन्ट बक्समा सल्लाह सुझावको रूपमा पेश गर्नुहुनेछ। ती तपाईँहरूको सल्लाह सुझावलाई सिरोपर गर्दै अगाडि भिडियो सामग्रीहरू यहाँहरूमाझ पस्कने प्रयास गर्नेछु भन्ने बाचाका साथ आजको बसाइबाट यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।